दर्पण कलेक्सनमा हरेक दिन हरेक समयमा जतिखेर पनि हामीले चाहिँ नि खालि लुगाको अपडेट होइन, सामानहरूको अपडेट, सामानहरूको जानकारी, सामानहरूको के कस्तो कुराहरू हुन्छ त्यो कुराको मात्रै जानकारी दिइराखेको थिएँ। कस्टमरहरूको भ्युजहरूको लागि मात्रै जानकारी दिइराखेको थिएँ। तर आज चाहिँ नि मैले चाहिँ नि अब आफ्नो दर्पण कलेक्सनको केही अब कस्टमरले अलिकति दुःख पाएको खण्डमा पनि यो कुराहरूको पनि जानकारी दिन चाहन्छु। दर्पण कलेक्सन चाहिँ हरेक सोमबार बन्द रहनेछ भन्ने कुराको जानकारी दिन चाहिरहेको छु। किनभने धेरैचोटि कस्टमरहरू मेरो दर्पण कलेक्सनको अगाडि आउनु भएर, सोमबारको दिन अगाडि आउनु भएर, बोर्ड हेर्नु भएर मलाई फोन गर्नुहुन्छ कि हाम्रो तपाईँको दोकान अगाडि आएको थिएँ तर आज सोमबार रहेछ म्याम भनेर भन्नुहुन्छ। सम्भव भएसम्म म चाहिँ नि यहीँ भएको खण्डमा चाहिँ नि हजुरहरूलाई सेवा दिन्थ्यो होला होइन। मेबी म त्यतिखेर त्यो समयमा चाहिँ म यहाँ नभएको खण्डमा चाहिँ हजुरहरूलाई सेवा दिन पाइरहेको थिएन। त्यसको लागि म एकदमै माफी माग्न चाहन्छु हजुरहरूसँग। र जानकारी चाहिँ नि अब यो जानकारी चाहिँ नि अस्ति नैबाट दिन्छु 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 भन्दा भन्दा दिन बल्ल आज मौका पाएँ यो दिन पाउँदा हरेक सोमबार। तर हरेक सोमबार भन्दा चाहिँ नि हाम्रो चाहिँ नि फेस्टिभलको दिनमा चाहिँ नि लाइक अब तिजबाट चाहिँ तिज, दसैँ तिहार यस्तो यस्तो उसमा चाहिँ नि हाम्रो चाहिँ खुल्ला रहनेछ। त्यतिखेर चाहिँ जस्तै अहिले चाहिँ नि हाम्रो सदाबहार दर्पण कलेक्सन चाहिँ सोमबारको दिन चाहिँ नि हाम्रो बन्द रहनेछ। किनभने म पनि अब बिजनेस ऊ मात्रै नभइकन म पनि होम के अरे हाउसवाइफ पनि हो, कसैको आमा पनि हो, कसैको बुहारी पनि हो, कसैको श्रीमती पनि हो, घर पनि हेर्न पर्छ। त्यो एक दिन चाहिँ म पनि अब घरको लागि समय निकाल्ने मौका पाउँछु भनेर सोमबारको दिन चाहिँ नि मैले बन्द गरिराखेको छु। विगत खोलेकोदेखिबाट नै 25औँ वर्ष भइसक्यो होला है मैले खोलेकोबाट नै मैले बन्द गरिराखेकै छु। र सेवा दिन पाएसम्म, मौका मिलेसम्म म आएर खोलिदिइराखेको थिएँ। तर हिजो आज चाहिँ एकदमै अब अनलाइनको कामले पनि भएको भएर होला होइन, अनलाइनको उसले गर्दाखेरि पनि हजुरहरू चाहिँ नि अब कति टाढा टाढाबाट आउनुहुन्छ होइन। तर आउँदाखेरि चाहिँ मलाई कस्तो दुःख लाग्छ, तपाईँहरू आउनु यहाँसम्म आउनुभयो, मैले सेवा दिन पाएन भन्दाखेरि चाहिँ कस्तो आफूलाई पनि कति गाह्रो फिल हुन्छ। त्यसको लागि चाहिँ एकदमै सरी। र अब चाहिँ यो म्यासेज चाहिँ नि सबैले हेर्नुभएको छ, हेर्नुहुन्छ भनेर म आशा राख्दछु। र मेरो चाहिँ नि हरेक सोमबार चाहिँ नि बन्द रहनेछ। र अब I don't know बाहिर के भइरहेछ, बाहिर चाहिँ नि अब सोमबार पनि खोलिन्छ र शनिबार पनि बन्द, शनिबार बन्द सोमबार खोलिन्छ। तर म चाहिँ नि हमेसा सोमबारै बन्द गर्छु, किनभने शनिबार पनि बन्द गर्ने भए म गरिदिन्छु, तर शनिबार कसैले पनि बन्द गरेको छ जस्तो मलाई लाग्दैन, सबैले खोलिराखेको छ। म खोल्छु शनिबार चाहिँ, सोमबार चाहिँ म खोल भने पनि म बन्द गर्नेवाला नै हो, बन्द नै हुनेवाला छ सोमबार चाहिँ। र फेस्टिभलमा चाहिँ नि खुल्ला रहनेछ। यही जानकारी दिनको लागि हजुरहरू। अनि यो लगाइरहेको सर्टको पनि मजा लिनुहोस् है, पिङ्क कलर पनि छ। Thank you so much, bye bye.